हो।
पहिचान भन्ने के हो खास ल भन्नुहोस्।
पहिचान भनेको म शेर्पा हो, मेरो भाषा, मेरो कल्चर छ, मेरो संस्कार छ, मेरो इतिहास छ, मेरो थकथलो छ, होइन थकथलो छ, आफ्नो थकथलो बिर्सिनु हुँदैन। त्यहाँ नै तपाईँको चाहिँ उन्नति प्रगति त्यही गर्नुपर्छ।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ पहिचान पक्षधर टिमटी शेर्पासँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छ।
के छ सर, यो पछिल्लो माहौललाई कसरी हेर्नुभएको छ? अहिलेको यो परिप्रेक्ष्य, यो कन्टेक्सलाई, यो राजनीतिक भइरहेछ नि अहिले नेपालमा, यो विषयलाई कसरी हेर्नुभएको छ?
हजुर, यो अब कता जान्छ कता जान्छ, फेरि अब विगतमा भएको घटनाहरू फेरि दोहोरिएला भन्ने जस्तो शङ्का पनि लाग्छ।
हो
अलिकति अब सबैले चाहिँ खुसी भएको छ। जस्तो पुरानो दलहरूमा पुरानोमा अब 60-70 वर्ष नभइकन प्रधानमन्त्रीको पालो नआउने, त अब युवाको लागि चाहियो, युवाको हुनु पऱ्यो, लाई हुनु पऱ्यो भन्ने खालका कुरा उठाउने। तथापि तपाईँको चाहिँ पुरानो दलहरू पार्टीहरूले बुढाले आफ्नो ठाउँ नछोड्ने, आफू नमरुन्जेलसम्म त्यो सत्ता र पदमा बसिरहनुपर्छ भन्ने खालका चाहिँ उहाँहरूको धारणामा चाहिँ जनताहरू वाक्क भएर अहिले जुन किसिमको एउटा युवा 35 वर्षको एउटा युवाले चाहिँ आज अहिले देशले पहिलोचोटि प्रधानमन्त्री पाएको छ।
हजुर,
त्यसमा सम्पूर्ण युवाले चाहिँ एउटा गर्व गरेको छ, देशको हाम्रो नेपालको युवाहरूले चाहिँ एउटा गर्व गरेको छ कि अब नौजवान युवाले चाहिँ एउटा शिक्षित युवा चाहिँ तब चाहिँ प्रधानमन्त्री पाएको छ भन्ने खालको खुसी त गरे र त्यो प्रधानमन्त्री हुनको लागि पनि जनताले मत जारी गरे। यो राजसभा घन्टी पार्टी भनेर भन्दा भने अब एउटा युवा जुन तपाईँको बालेन प्रधानमन्त्रीको लागि चाहिँ अघि सारे र जनताले पनि विश्वास गर्यो र बालेन चाहिँ युवा चाहिँ अब यो 35 वर्षको उमेरमा प्रधानमन्त्री हुने सफल भयो, जनताले खुसी त मनायो।
हो
तर अहिले जुन किसिमको सुकुम्बासी परिस्थिति, तपाईँको जुन ज्याजति एउटा अपरिपक्व खालको चाहिँ अब जनताप्रति अब सदनमा जवाब नदिने र जनता सदन भनेको सांसद मान्ने हो, जुनसुकै पार्टी होस्, त्यसमा तपाईँको चाहिँ राजसभाकै पार्टी होस्, सबै जनताको चाहिँ सदन होस्, जुन जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधि मार्फत नै जनतामा कुरा जाने हो र जनताको प्रतिनिधिले माग्दाखेरि चाहे चाहिँ त्यो चाहिँ राप्रपा होस्, चाहे तपाईँको चाहिँ श्रम संस्कृति पार्टी होस्, तर त्यो चाहिँ संविधान सभामा त त्यो अगाडि जवाब दिनैपर्छ प्रधानमन्त्रीले र मन्त्री दिनैपर्छ।
हो
तर यो चाहिँ कस्तो भयो भने एकदम तपाईँको चाहिँ एउटा घमण्डी जस्तो हामीलाई लागेको छ, हामी जनताले सम्पूर्ण चाहिँ जनताहरूले यो लागिरहेको छ कि तपाईँको अब चाहिँ यो सरकारले दुई तिहाईको दम्म दिएर र यो चाहिँ अब एउटा कर्मचारीले, एउटा प्रशासनले एउटा चाहिँ अब
जस्तो यहाँनिर रोकी क्या तपाईँलाई होइन, प्रधानमन्त्री बालेन शाहले 35 वर्ष भयो होइन, यो त एउटा इतिहासको चाहिँ नेपालको सबैभन्दा इतिहासको एउटा पहिलो ऐतिहासिक प्रधानमन्त्री हो नि, होइन भन्नुहोस् त?
हजुर हो,
सानो चाहिँ उमेरको मान्छे पहिलोचोटि प्रधानमन्त्री बालेन शाह करिब करिब 2/3 नजिकको सरकारमा को प्रधानमन्त्री, नेतृत्व गर्ने प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह होइन।
नेपालको इतिहासै हो।
तर बालेन शाहले राम्रो काम गर्ला, जेनजीहरूको पनि समर्थन भएको होइन, आम नागरिकहरू, आम युवा पुस्ताहरू पनि समर्थन गरेको, तर त्यो बालेन शाहले त्यो समर्थन गरेको अथवा त्यो मायालाई चाहिँ नेपाली जनताले गरेको त्यो मायालाई, त्यो अठोट विश्वासलाई चाहिँ कुठाराघात गरेको हो घमण्ड देखाएर
अहिले चाहिँ त्यस्तै देखिन्छ, घमण्ड गरेको जस्तो देखिन्छ।
कि पहिचान पक्षधर मान्छेहरूको सपोर्ट छ त्यहाँ बालेन शाहप्रति?
र यो हजुर अब पहिचान छैन, यो पहिचान पक्षहरूको सपोर्ट त छ, तर हिजो चाहिँ चुनावमा जाँदाखेरि बालेन शाहले चाहिँ मैथिली भाषामा उसले भाषण गरे, त्यस्तै गरेर तपाईँको विभिन्न ठाउँमा चाहिँ पश्चिमीले पनि बोले, के के भाषामा चाहिँ उहाँले चाहिँ सम्बोधन गरेको कुराहरू चाहिँ बोले र पश्चिममा गएर पनि काठमाडौँ टाढो छैन, नजिक छ भनेर तपाईँको चाहिँ त्यहाँकै भाषामा बोले।
पश्चिमीले पनि गर्यो।
त्यसले चाहिँ हामी के देख्यौँ भने सम्पूर्ण जनताले यो चाहिँ पहिचानको चाहिँ तपाईँको चाहिँ पक्षमा छन् है। उसले नबोले पनि तर चाहिँ उहाँको व्यवहारमा पहिचान पक्ष बोल्यो।
हो
र पहिला काठमाडौँको मेयर हुँदा पनि उहाँले के भने, उहाँको समुदायमा के भन्यो भने उसले पहिचान दिने के अरे म हिन्दू बुद्धिस्ट भन्थ्यो कि उसले, उसले के भन्थ्यो भने म चाहिँ हिन्दू परिवारमा जन्मेको, कर्मकाण्ड बुद्धिसँग मिल्छ भन्नुभयो।
हिन्दू परिवारमा जन्मिएको कर्मकाण्ड चाहिँ मेरो बुद्धिस्ट अनुसार जान्छ भन्छ।
भनेपछि उहाँ त साँच्चैकै यो त तपाईँको चाहिँ राम्रै मान्छे हो, विवेक छ, यो अलिकति अब चाहिँ अब बुद्धिमानी छ भन्ने विश्वास थियो। तर अहिले जुन तपाईँको चाहिँ पहिलो कुरो सुकुम्बासीको कुरो, अब गर्नुपर्ने काम कता छ कता छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, यो त व्यथितिको गर्नुपर्ने कुराहरू छ। तर यो वर्ष लगाइसकेका छ, एउटा चाहिँ एउटा बसिरहेको मान्छे चाहे हिजोको सरकारहरूले त्यो बस्न दिएको ठाउँ, त्यहाँ बत्ती दिएको छ, पानी दिएको छ, त्यसरी चाहिँ बस्न दिइरहेको ठाउँलाई त्यसलाई चाहिँ मान्छे हो नि बसेको, पशुलाई चाहिँ अर्को ठाउँमा व्यवस्था भएर मात्रै राख्नुपर्छ भने पशुको त कानुन हुन्छ भने पशुको अधिकार हुन्छ, मान्छेको त अहिले खानुपर्ने कुरो अहिले आज सुत्नुपर्ने कुरो आज सुत्नुपर्ने असुत्नु
तर सुकुम्बासी होइन भन्छन्, त्यहाँ भएको सबै ढुकुमबासी रे, हुकुमबासी भन्छन्, त्यहाँ हुकुमबासी मान्छेहरू छन्, सुकुम्बासी होइन।
ठिक छ होला होला होला, त्यो पनि छान्नु पर्यो। त्यो हामी साह्रै जसले पनि गर्न सक्ने कुरा कि एउटा तपाईँको चाहिँ एउटा कोठा खाली गर्दा 35 दिनको समय हुन्छ भने ल 35 दिनभित्र चाहिँ सबैको त्यो दर्ता गर्ने भने सबैको नागरिकता आइडीहरू लिएर चाहिँ तपाईँको हुकुमबासी को को सुकुम्बासी पत्ता लगाएर अहिले कम्प्युटर युग छ नि, सबैमा चाहिँ तपाईँको नेपालको जग्गा जमिन त्यो यतिजना मान्छे चाहिँ हामी यो सेल्टरमा ठाउँ दिएको छु, यतिजना छोड्नुपर्छ भनेर चाहिँ एउटा समय दिएको भए एउटा व्यवहारिक हुन्थ्यो। तर यहाँ त तपाईँ यहाँ एकदम हतारमा तपाईँको सबै ठाउँमा लामलुम तपाईँको चाहिँ लगाएर लाखौँ मान्छेको त्यहाँ चाहिँ तपाईँको चाहिँ बालबच्चा चाहिँ बिचली बनाएको छ।
भनेपछि हतार गरियो, सरकारले हतार गरियो।
यो मानव अधिकारको हनन भएको छ। यो वास्तवमा भने मानव अधिकार हननमा उहाँलाई मुद्दा लाग्नुपर्छ। यो भोलि लाग्छ पनि, यसो गर्नु पाइँदैन। यो बसिसकेको मान्छे
तर दुईजना अहिलेसम्म चारजनाले आत्महत्या गरिसकेको छ, सुसाइड गरिसकेको अवस्था देखिन्छ होइन। त्यो सुसाइड गर्नु भनेको चाहिँ त्यहाँ चाहिँ विपद आएर भएको, अचानक भएर आएको, सुकुम्बासीलाई हटाएर भन्ने होइन भन्ने कुरा आएको छ। तर सुकुम्बासीलाई हटाएपछि चाहिँ त्यहाँ चाहिँ आफ्नो सानो एउटा कटेज थियो अरे, त्यो कटेज भत्काइसकेपछि त्यो हेर्न नसकेर एउटा तामाङ थरका र अर्को चाहिँ राई थरका र अरू पनि थारू थरका मान्छेहरूले चाहिँ सुसाइड हानिसकेको छन्।
अब
त्यो सुसाइडका चाहिँ त्यो ज्यान मारा केस चाहिँ सरकारमाथि लाग्छ लाग्दैन भन्ने प्रश्न उठ्छ। त्यो लाग्छ
यो अब सुसाइडबाटै ज्यान मार्ने सरकारमा लाग्ने कानुन त अहिले नेपालमा छैन। तर अब यो चाहिँ सबै पक्षबाट मानव अधिकार हननको मुद्दा चाहिँ लाग्छ
किनभने त्यो हुनुको कारण, त्यो सुसाइड गर्नुको कारण त त्यहाँ भयो नि त। उसको चाहिँ तपाईँ सुकुम बस्ती हटायो, उसको छाप्रो हटाइसकेपछि कारण त त्यो भयो नि त। अनि त्यसै कारणले गर्दा सुसाइड गर्यो नि त
हो। त्यसले मानव अधिकार हननमा चाहिँ उहाँलाई मुद्दामा उभ्याउनै पर्छ, उभ्याउनु पर्ने हुन्छ। यो चाहिँ मानव गम्भीर बालेन शाह र बालेन शाहको सरकारलाई तपाईँको यो चाहिँ मानव अधिकार हननमा चाहिँ उहाँहरू पर्नुपर्छ।
बालेन शाह।
र यो चाहिँ
त्यो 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 कानुनको कटघरामा ल्याउनका लागि बालेन शाहलाई त्यो कानुनको कटघरामा ल्याउनका लागि ल्याउन सक्ने यो नेपालमा को चाहिँ मायाकालाल छ, को चाहिँ जन्मेको छ त्यो मायाकालाल?
अब यस्तै भयो भने तपाईँको हिजो तपाईँको चाहिँ केपी ओलीको पनि दुई तिहाईको सरकार थियो नि त।
सकिन्छ त? हो
यो माओवादी र पार्टी एमाले पार्टी एक पार्टी भएको थियो, एउटा पार्टी नेकपा कम्युनिस्ट पार्टी भएको थियो, त्यो दुई तिहाई नै थियो।
हो।
घमण्ड यस्तै यस्तै भएको थियो, अझै त्यति ठुलो घमण्ड त गरेको थिएन, तर घमण्ड थियो,
भनेपछि केपी ओलीको घमण्ड भन्दा बालेनको घमण्ड धेरै भयो।
त्यो धेरै ठुलो घमण्ड भयो, धेरै ठुलो घमण्ड भयो। एक त घमण्ड भयो, तर जनताको चाहिँ यहाँ चाहिँ तपाईँको सुशासन भ्रष्टाचार नियन्त्रण गर्ने पर्छ भने ठुलो जनतामा आशा छ। तर अहिले भ्रष्टाचार नियन्त्रण गर्नुभन्दा पनि तपाईँको मानव हननतिर चाहिँ उहाँको चाहिँ बलमा गयो र यो चाहिँ तपाईँ गर्न हुँदैन। यो चाहिँ तपाईँको चाहिँ सानो विवेकले पनि यो हटाउनु थियो। यसो मेरो मतलब फेरि त्यो बस्नु दिनुपर्छ भन्ने चाहिँ होइन, तर यो विवेक पुऱ्याएर हटाउनुपर्छ, समय दिएर हटाउनुपर्छ। मान्छे हो, यो ठाउँमा त बस्ने ठाउँ छ है भन्नु पऱ्यो। आफ्नो ठाउँमा लुगा लत्ता कपडा ल्याएर आफ्नो ओढ्ने बालबच्चाहरू लगेर राख्ने ठाउँ चाहियो ल ठिक छ। हुकुमबासी मानव चाहिँ भने नेपालको 75-77 जिल्लाबाट लौतारी पूर्व पश्चिम हिमाल पहाड तराईतिरको जग्गा जमिन भएको मान्छे पनि काठमाडौँ आएर सुकुम्बासी भए भन्ने कुरो हुनसक्छ। तर के त आएर बस्यो त होइन। आज तपाईँको चाहिँ हुम्ला जुम्लाको मान्छे या त तराईको मान्छे या त चाहिँ पूर्वको तपाईँको चाहिँ खोटाङ सोलुखुम्बुको मान्छेहरू कोही यहाँ काठमाडौँ बस्ने खोलाको किनारमा गएर बसे, मानौँ त्यो मानौँ उहाँ जग्गा जमिन चाहिँ यहाँ आएर बसे, तर उहाँबाट आएर यता बस्यो नि त।
ठिक छ, मैले यहाँ रोकेँ सर।
बसेपछि त अब त्यसलाई त तपाईँको चाहिँ नि अब बस्न दियो लामो समय 8-10 वर्ष बस्न दियो।
ठिक छ, तपाईँको मैले यहाँ रोकेँ होइन। पछिल्लो समयमा आम सर्वसाधारण नागरिक नेपाली जनताले बुझ्नुपर्ने, 3.5 करोड नेपाली जनताले बुझ्नुपर्ने कुरा चाहिँ योभन्दा अगाडिका ऐतिहासिक दिनहरू हेर्नु हो भने नेपाललाई सत्यले सरापेको देश भनेर भनिन्छ, होइन?
हजुर,
सत्यले सरापेको देश भनेर भनिन्छ। आम सर्वसाधारण नागरिकले अब बुझ्ने कि सत्यले सरापेको देश नेपालमा चाहिँ जस्तो सुकै मान्छे आए पनि त्यो दम्बा हुन्छ, त्यो घमण्ड छ, त्यो घमण्डका कारणले सरकार सञ्चालन गर्न सकिन्छ, त्यो घमण्डले ऊ सिद्धिन्छ। र नेपालमा चाहिँ राम्रो कहलीका व्यक्ति अथवा नेता जन्मेको छैन, इतिहासमा कहिले पनि जन्मन सक्दैन र जन्मिने पनि छैन भन्ने कुरा आउँछ हो। यो त्यही हो प्रमाणित कुरा चाहिँ।
यो आउन यो नआओस् भन्ने हाम्रो कामना हो र जनताले यो नआओस् भन्ने नै छ।
हजुर,
अहिलेको जुन तपाईँको बालेन सरकार, बालेन जुन दुईटै आएछ, उसको कुनै सङ्गठन भएर आएको त होइन, तर जनताले तपाईँको अरू पार्टीले अरूले चाहिँ गरेको तपाईँको चाहिँ गतिविधिलाई वाक्क बक्क भएर चाहिँ नि तपाईँको वैकल्पिक रूपमा युवा हो, यो तपाईँ केही राम्रो काम गर्छन् र भनेर चाहिँ उहाँलाई चाहिँ त उसलाई चाहिँ सरकारमा पुऱ्याएर जनता खुसी नै भएको थिए। तर अहिले यो जुन किसिमको जुन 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 अपरिपक्व एउटा घमण्ड, एउटा तपाईँको मानवता तपाईँको नभएको मान्छेको जुन किसिमको जुन व्यवहार देखायो नि, त्यो व्यवहारले चाहिँ उसलाई चाहिँ सतीले सरापेको हो कि भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने सराप लागेको मान्छे छ भने त्यस्तो हुनसक्छ।
मैले यो जोड्नुको कारण भनेको चाहिँ एकछिन हजुर, हल्ला चाहिँ नगरिदिनु ल, डिस्टर्ब भयो। यो चाहिँ मैले किन जोड्न लाएँ भन्दाखेरि योभन्दा अगाडि चाहिँ दुई तिहाईको चाहिँ भनेर तपाईँले भन्नुभयो नि, केपी शर्मा ओली र प्रचण्ड मिल्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ उनीहरू चाहिँ पार्टी खडा भयो, माओवादी र एमाले मिल्यो होइन।
दुइटै थियो।
दुई तिहाई हुँदा पनि प्रचण्ड र एमालेको चाहिँ के अरे केपी ओलीको त्यति नै घमण्ड थियो, त्यति नै दम्ब थियो, पछि आएर चकनाचुर भयो। अब बालेन शाहको पनि त्यस्तै घमण्ड भएपछि, त्यो धम्म भएपछि अब बालेन शाह पनि सिद्धिन अङ्कगणित रूपमा चाहिँ काउन्टडाउन हुँदैछ भन्ने कुरा हो यो।
हो, यो त सङ्केत हो।
त्यो सङ्केत आएको।
यहाँ तपाईँ जुन सुकुम्बासीको कुरा भयो, अब यो तपाईँको चाहिँ एउटा यहाँ मिडियामा यहाँ मैले अहिले नसोधे पनि म भन्न चाहन्छु, एउटा बल्खुमा एउटा गुम्बा बनाएको छ, के गुम्बाको नाम छ है, गुम्बाको नाम चाहिँ गुम्बा बनाएको छ।
हजुर हजुर।
त्यो गुम्बा चाहिँ गुम्बा विकास समिति, गुम्बा दर्ता गर्ने सरकारी निकाय गुम्बा विकास समिति हो। गुम्बा विकास समितिमा दर्ता भएको गुम्बा र त्यहाँ चाहिँ जनताले तपाईँ करोडौँ तपाईँको चाहिँ तपाईँको डोनेसन खर्च गरेर धर्मको नाममा तपाईँको चाहिँ यो गुम्बा विकास समितिले दर्ता गरिदिएको गुम्बा त्यहाँ खर्च गरेर करोडौँको लागतमा त्यहाँ गुम्बा बनाएको छ। त्यो गुम्बा चाहिँ प्राण प्रतिष्ठा गरेको गुम्बा हो त्यो। भने त्यो चाहिँ तपाईँको कुनै गुम्बा कुनै मन्दिरहरू प्राण प्रतिष्ठा गरेपछि त्यसलाई चलाउनु, त्यसलाई निर्माण गर्नु पर्यो। अरूमा सार्नु भनौँ न भने त्यसलाई चाहिँ तपाईँको क्षमा पूजा गर्नुपर्छ। यदि क्षमा पूजा गरिने भने तपाईँको चाहिँ एउटा अनिष्ट लाग्छ भन्ने तपाईँको हाम्रो विश्वास छ। तर त्यहाँ त कस्तो भने क्षमा पूजा गर्न पनि सूचना पनि दिएन, मौका पनि दिएन।
अब त्यसो हो भने किन चाहिँ बालेन शाहले चुनाव जित्नुभन्दा अगाडि म हिन्दू परिवारमा जन्मेको अनि लास्ट चाहिँ कर्मकाण्ड भनेको चाहिँ बुद्धिस्ट अनुसार म गर्छु भन्ने मान्छेले जब सुकुम्बासीलाई हटाइसकेपछि पछि आएर चाहिँ बुद्धको बिहारमाथि, बुद्धको गुम्बामाथि किन आक्रमण भयो?
त्यो त अब शक्तिले मातेको, जस्तो तपाईँको एउटा चाहिँ मातेको मान्छे कुनै रक्सी खाएर मात्यो भने त्यो मातेको मान्छेले चाहिँ तपाईँको चाहिँ जे पनि गर्छ। तर जब उसले चाहिँ मात छोड्छ नि, अनि मातले छोडेपछि मात्रै मैले के गरेछु भने मैले गल्ती गर्छु सरी भने त्यो त काम त बिग्रिसकेको हुन्छ। त्यस्तो शक्त र शक्ति भनेको चाहिँ हिजोको शक्त र शक्ति पनि मात लागेको थियो, मातेको के के गरे, जस्तो केपी ओलीले मात लागेको बेलामा के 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 बोले के के गरे। अब तपाईँको शक्तिबाट तल सत्ताबाट गइसकेपछि त अलि त मैले गर्नु नपर्ने छ भने महसुस त भयो नि त। त्यही भएर अहिले तपाईँको चाहिँ बसेर काण्ड लाग्छ भनेर उसले आफ्नो उपचार खर्च लिएको पैसा पनि फिर्ता गर्यो।
सर तपाईँले यहाँनिर म तपाईँले जोड्न चाहन्छु कि गणेशमान सिंह नेपालको नेपाली काङ्ग्रेसका प्रखर भक्त पनि हुनुहुन्छ, वरिष्ठ नेता पनि हुनुहुन्छ।
हिजै नलिएको भए हुन्थ्यो नि उसले।
गणेशमान सिंह चिन्नुहुन्छ नि तपाईँले?
सुन्छु
गणेशमान सिंहले एक कार्यक्रममा धेरै वर्ष अगाडि चाहिँ उहाँले भन्नुभएको थियो, नेपाली जनता भनेको भेडाहरूको जनता भनेर भनेको थियो, भेडाहरू जस्तै हुन्छ भनेर भन्नुभएको थियो। त्यो नेपाली जनता के भेडै हो त? बालेन शाह जस्तो दम्म भएका व्यक्तिलाई किन चाहिँ प्रधानमन्त्रीमा चाहिँ निर्वाचित हुनको लागि चाहिँ आम सर्वसाधारण चुनावमा चाहिँ जितायो? त्यो पनि 50,000को मतले, केपी ओली भन्दा 50,000को मतले अग्र पङ्क्तिमा हुनुहुन्छ उहाँ। किन पठायो त नि? आम नेपाली जनता नै नबुझेर पठाएको।
अनि गणेश, अब गणेशमानले के सेन्सरमा के कुरामा बने होइन, तर के भने नेपाली जनता भेडा चाहिँ होइन, सत्य चाहिँ हो, त्यो सत्य चाहिँ हो।
नेपालीहरू त भेडै जस्तै नै हुन्छ भन्ने। तर अहिले त पुष्टि भयो नि त नि।
किन त्यो पुष्टि भयो भने हिजो अब विकल्प नपाए, हिजो विकल्प नभए, हिजो तपाईँको पार्टीहरूमा को जुन पुराना पार्टीहरूले तपाईँको चाहिँ अब युवालाई मौकै नदिने, आफ्नो परिवारवाद नातावादमा जाने र बेथितिमा जाने, वक्क जनता वक्क भइसकेपछि तपाईँ चाहिँ एउटा विकल्प
राम्रो नेताले छनौट गर्न सकिरहेको छैन, यत्रो वर्ष भइसक्यो तपाईँको 60-70 वर्षभन्दा पनि बढी भयो। अहिले पनि त्यो नेपोटिजम अहिले भइरहेछ, अहिले पनि नातावाद भइरहेको छ भन्ने कुरा आएको छ।
त्यो त होइन, अहिले त्यो त नातावाद भइरहेछ, विभेद भइरहेछ, कामले अहिले देखिरहेछ, विभेदहरू गइरहेको छ, त्यो हामी देख्दैछौँ
नेपोटिजम त अहिले पनि आएको छ भन्ने। त्यही त पहिला पुरानो र अहिले नयाँ बिचमा के चाहिँ फरक भयो त अनि?
होइन।
एउटै भयो त अनि।
अब अहिले हेर्दाखेरि अब अलिकति युवा भएर घमण्डतिर गइरहेको छ भन्ने छ होइन। तथापि कतिपय कामहरू राम्रो गर्ने, अब बोलिरहेछ, राम्रै गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, समाचारमा आइरहेछ, अहिले गरेको त छैन।
यो घमण्डले टिक्दैन।
अब सबैभन्दा तपाईँको देशमा बिगार्ने त बिग्रेको त तपाईँको यो कर्मचारी तन्त्रै हो। अब कर्मचारी तन्त्रलाई तपाईँको चाहिँ सुधार गर्ने, त्यसलाई फेरबदल त गरेको छैन। त्यसले गर्दाखेरि यो अब बालेनले गर्नुपर्ने ठाउँमा त गरेको छैन। जुन तपाईँको भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, हिजोको भ्रष्टाचार काण्डहरू अहिले जुन छ नि, अब केपी ओलीले पनि अब हिजो जेनजी दबाउने आन्दोलनमा यसमा अदालतमा पुर्याए जस्तो मात्रै भयो क्या त्यो।
अब पछिल्लो समयमा अब अहिले सदन अवरुद्ध छ, तपाईँले थाहै भएको कुरा हो। पूर्वबाट उदाएको एउटा शक्ति हुनुहुन्छ, त्यो शक्ति हो श्रम शक्ति पार्टी। श्रम शक्ति पार्टीकै केन्द्रीय अध्यक्ष रूपमा हर्क साम्पाङ हुनुहुन्छ। हर्क साम्पाङलाई सदन चल्नै दिएको छैन। हामीलाई चाहियो प्रधानमन्त्री बालेन शाह, प्रधानमन्त्री बालेन शाहले हामीलाई जवाफ दिनुपर्छ भनेर भनिराख्दाखेरि प्रधानमन्त्री बालेन शाहका नेता भनौँ होइन, त्यहाँ कार्यकर्ता भनौँ, त्यहाँहरूका मान्छेहरूले चाहिँ के भन्नुभएको छ भने 3 सिटेको प्रधानमन्त्री हर्क साम्पाङले भनेको कुरा मान्नुपर्छ। हाम्रो त बहुमत हो, 2/3 सरकार हो, 2/3 सरकार झुक्नुपर्छ, बालेन शाहले भनेको मान्नुपर्छ भन्छन्।
त्यो त मात अहिले पनि मातेको मान्छे अर्को सुन्दैन नि।
मान्नु नपरे पनि हुन्छ।
त्यो सांसद बोल्यो, जनताको पनि सांसद पक्ष हो, संसदले बोले हो।
तर सभामुख दिपायराले पनि एकतर्फ मात्र रुलिङ गरेको छ, पुरै चाहिँ सेपेर रुलिङ गरिरहेको अवस्था देखिन्छ।
त्योलाई त त्योलाई भन्छ तपाईँको अब यो दलगत शक्ति, एउटा समूह र सङ्गठनिक तपाईँको चाहिँ त्यो अपराध गर्न खोज्यो भने एकतर्फी लाने भनेको अब राजसभाकोबाट चाहिँ अब सभामुख भएको, त्यो भएपछि राजसभाकोलाई चाहिँ सबै ठिक हो, अरूलाई मौका दिनुपर्छ, अरूलाई दिनु हुँदैन, सुन्नु हुँदैन भन्ने उहाँको
शक्तिको मात लागेको। तपाईँलाई नेपालको कानुन सम्बन्धी तपाईँ पनि विज्ञ हुनुहुन्छ, नेपालको कानुन के छ, संविधान के छ भन्ने कुरा तपाईँलाई थाहै भएको मान्छे हो।
केही बुझाएको छु, केही बुझाएको
त्यसो हो भने के हर्क साम्पाङलाई सदन अवरुद्ध गरेको जायज थिएन?
छु। यो कुरो उठाएको हो, उसले सजग गराएको हो, सल्लाह दिएको हो, जायज हो, त्यो जायज हो, दिन्छ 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 त कानुन संविधान दिन्छ त, बोल्न पाइयो त त्यो।
त्यो जायजै हो, नेपालको संविधानले दिन्छ, नेपालको कानुनले दिन्छ त्यो।
त्यति विपक्षले अब सजग गराएको हो, हिजो जस्तो नहोस्, हिजो जस्तो दुर्घटना नहोस्, नाम माथि भन्यो
तर उनीहरूले के भन्छन् भन्दाखेरि हर्क साम्पाङले भनेको कुरा मान्नै पर्छ भन्ने छैन, संविधानमा लेखा छैन।
त्यो हर्कसम्म कुरो।
प्रधानमन्त्रीले बोल्नुपर्ने कुरा अरू समीक्षा पनि अरू थ्रुबाट पनि बोल्न सकिन्छ भन्ने कुरा गरेको छ नि त। डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ अर्थमन्त्री, उहाँले बोल्नुहुन्छ भन्नुभएको छ नि त। किन चाहिँ उहाँले मान्नु भएन हर्क साम्पाङले?
त्यो अर्थमन्त्रीको कुरो उठ्यो भने स्वर्णिम वाग्ले बोल्थ्यो, त प्रधानमन्त्रीको कुरो चाहिँ प्रधानमन्त्रीले बोल्नु पऱ्यो नि त, प्रधानमन्त्रीले बोल्नु पऱ्यो नि त। अब त्यत्तिकै छेउको एक छेउमा गएर बोल्ने कुरा पनि नबोल्ने, त्यो त तपाईँको चाहिँ एउटा मनमा खोट, भित्र खोट छ भने मान्छे बोल्दैन। मान्छे किन चुप लाग्छ भने उसको मनमा खोट छ भने बोल्यो भने गल्ती गरेको छ भने बोल्दैन नि, चुप लाग्छ नि त।
गल्ती गरेको छ भने।
उसको चाहिँ के भने विभिन्न गल्तीहरू गर्ने तपाईँको चाहिँ प्रपञ्चहरू हुनसक्छ। त्यो चाहिँ हामी सर्वसाधारण जनताले बुझ्ने त्यही हो।
तर राजसभाको कार्यकर्ता र कतिपय मान्छेले के भन्छ भने यत्रो वर्ष 60-70 वर्षसम्मको जुन अहिलेको राजनीतिक यात्रा भयो, नेपालको परिप्रेक्ष्य यो भयो, यो हुनको कारणको बोल्ने व्यक्तिहरू, बोल्ने नेताहरू बढी भएर काम चाहिँ शून्य भएर हो। तर बालेन शाह भनेको नबोलिकन धेरै काम गर्ने, खुरुखुरु काम गर्ने भनेर चाहिँ त्यस्तो ट्याग लगाएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यहाँबाट दिनभरि बोल्नुपर्छ भन्यो र जवाब भने कति लाग्छ त एकछिन।
नेपाली जनताले फेरि काम गर्ने मान्छेको पो चाहियो हो नि, बोल्ने मान्छेलाई चाहिएको थिएन।
त्यो बालेन शाह कि आफै आफै तपाईँको चाहिँ के त्यो अर्को सामान चाहिँ ब्याल्जे बोकेर रोडमा गएको हो र काम गरे हो र? तपाईँ त्यो नीति नियम सरकारमा बसेको त आदेश नै हो नि। त्यो त तपाईँको चाहिँ त्यो एकछिन आएर बोल्दा के हुन्छ? त्यो बोल्नुको नबोल्नुको कारण चाहिँ उनमा चाहिँ मनमा खोट छ।
यो बेला उहाँले बोल्नै पर्छ, प्रधानमन्त्रीले बोल्नै पर्छ, यो बाध्यता छ, संविधानले दिन्छ।
बोल्नै पर्छ, बोल्नै पर्छ, बोल्यो बोले बोलेर भोलि व्यवहारमा त्यो आएर जनताले बन्न पायो। यो त के छ भने उहाँको मनमा के छ के छ, या त तपाईँको चाहिँ नि एकैचोटि जुन मानव हननको कामहरू भइरहेछ, विभिन्न तपाईँको चाहिँ अब को अब भर्खर नै अब तपाईँ 50 दिन नै पुगेको छैन।
टेम्डी सर, तपाईँलाई यो सूचना प्राप्त भएकै होला, हिजो र अस्ति चाहिँ सदनमा चाहिँ संसदीय पार्टीको अध्यक्ष हर्क साम्पाङले कुनै पनि हालतमा प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्री आएर बोलेन भने हामी सदन अवरुद्ध गर्छौँ, सदन हामी चाहिँ चल्न दिँदैनौँ भनेर उहाँले भन्नुभयो। पछि आएर चाहिँ बालेन शाह, प्रधानमन्त्री बालेन शाह नआएपछि सदन अवरुद्ध गर्नुभयो। त्यो गरेपछि सदनमा पनि उहाँले चाहिँ पोस्टर पम्पलेटहरू देखायो। सभामुखले औँला ठडाएर उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले यस्तै चाहिँ हरकत गर्नुभयो भने तपाईँलाई यो मर्यादित कानुन अनुसार संविधान अनुसार हामीले कारवाही गर्छौँ, तपाईँको संसद पदै निलम्बन गर्छौँ भनेर त्यो धम्की दियो। त्यो जायज हो?
त्यो जायज होइन। त्यो चाहिँ दमन संविधानले दिँदैन, त्यो दमनको भाषा बोलेको हो।
त्यो संविधानले दिन्छ?
त्यो नेपाली जनताले बुझ्दछ। हर्क साम्पाङले त्यहाँ बोल्दा पनि त चाहिँ उसको ऊ जुन बोलिरहेछ प्रधानमन्त्री आउनुपर्छ भन्दा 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 के चाहिँ गरिरहेछ र? आएर बोल्नु पऱ्यो, मन्त्री समय जवाब दिनु पऱ्यो, संसद पनि उत्तरदायी हुनु पऱ्यो भन्दाखेरि अब राज्यसभाको आफ्नो पार्टीको मान्छे सांसदलाई बोल्न सकेको छैन। मनमा त होला नि उनीहरूको, बिस्तारै बोल्छन्, यो मलाई विश्वास छ उनीहरूले बोल्छन्। यदि नबोल्ने हो तपाईँको चाहिँ अन्धभक्त भएर लाग्ने हो भने भोलि उनीहरूको हालत चाहिँ तपाईँको राम्रो हुँदैन। राम्रो हालत जसरी तपाईँको चाहिँ केपी ओलीको पछि लागेकै शेरबहादुरको के हालत भयो नि त, त्यस्तो हुनसक्छ। त्यो चाहिँ भोलि बिग्रेपछि थाहा हुने भयो। त्यो कुराहरू मनन गर्ने हो भने बिस्तारै अब यो चाहिँ अब अघि बढ्न सक्छ। त्यो अहिले बोल्न सकिरहेको छैन। हर्क साम्पाङ छुट्टै पार्टी, विपक्षी पार्टी भएको हुनाले साँचो कुरो बोलिदियो, सबैको हितमा हुने गरी बोलिदियो, त्यो सबै सांसदको हितमा हुने गरी बोलेको छ। तर त्यो कुरा चाहिँ लगाम लगाएर चाहिँ गर्छ भने तपाईँको त्यो उहाँहरूको दुर्भाग्य हो। हर्क साम्पाङले त्यो संसदमा बसेर बोलेर त केही हुँदैन भने निकालेर चाहिँ के हुन्छ? उसलाई त्यहाँबाट चाहिँ तपाईँ चाहिँ त्यो के कानुन लगाउँछ अरे, त्यो लगाएर के हुन्छ र?
नियमावली अनुसार कारवाही गर्छौँ भन्ने कुरा गर्नुभयो।
कारवाही गर्छ। हर्क साम्पाङलाई कारवाही गरेर केही हुनेवाला छैन।
तपाईँ एउटा पहिचान पक्षधर नेता हुनुहुन्छ नि, यदि हर्क साम्पाङले फेरि पनि चाहिँ बालेन शाह, प्रधानमन्त्री बालेन शाह सदनमा नआएको खण्डमा हर्क साम्पाङको चाहिँ पद निलम्बित गर्यो भने, संसद पद नै खारेज गर्यो भने सडकमा उतार्नका लागि अथवा सडकमा आवाज निकाल्नका लागि सक्नुहुन्छ तपाईँहरू?
हामी एकदम लाग्छौँ, हामी लाखौँ मान्छे लाग्छन्, नेपाली जनता करोडौँ मान्छे लाग्छन्।
आन्दोलन गर्न तयार हुनुहुन्छ तपाईँहरू?
म लाग्छु भन्ने कुरो होइन कि, त्यो लड्नु पऱ्यो नि सबैले।
लड्न तयार हुनुहुन्छ?
म लड्ने सबै लड्नु पऱ्यो, लड्छन्, आउँछन्।
हर्क साम्पाङको लागि ज्यान दिन तयार हुनुहुन्छ तपाईँ?
आजका युवा लाग्छन्। अब ज्यान दिने कुरो होइन, सम्पूर्ण युवाले तपाईँको चाहिँ ज्यान दिने भन्ने कुराहरू सरकारले कसरी प्रस्तुत हुन्छ होइन, सरकारले कसरी प्रस्तुत हुन्छ।
हर्क साम्पाङको लागि ज्यान दिन तयार हुनुहुन्छ?
जसरी हिजोको सरकारले दमन गरे, ड्याङ ड्याङ गोली हान्यो, तर गोली हाने भनेर त जनता सडकमा त रोक्दैन नि।
यस्तै तरिकाले निरङ्कुश तरिकाले गयो भने
त्यो भएर हर्क साम्पाङलाई निकाल्ने त्यस्तो गतिविधि गर्यो भने त्यो चाहिँ देशमा दुर्भाग्य हुन्छ, त्यो दुर्भाग्य हुन्छ।
तपाईँहरू पहिचान पक्षधर मान्छेहरू जनआवाजका साथ सडकबाट विद्रोह गर्नुहुन्छ।
सबै हुन्छ। पहिचान मैले पहिचान भने हामी पहिचान पक्ष एउटा होइन। पहिचान भनेको त हामीले त्यहाँ यो देश भनेको बहुजाति बहुधार्मिक तपाईँको देश हो। जस्तो चाइनामा 90% हाङ जातिको देश जनता छ भने नेपालमा त्यस्तो छैन। नेपालमा धेरै जातिहरू छन्, धेरै भाषा छन्, धेरै कल्चर छन्। जस्तो तपाईँको नेपालमा तपाईँको एक किसिमको दलित भन्छन् र दलित भनेर चाहिँ अवहेलित गर्छ। हिजोको राज्य सत्ताले पानी नचल्ने सबै कुरा व्यवस्था त्यो अलिअलि व्यवहारमा चलिरहेको छ। तर दलित भनेको त आज यत्रो तपाईँको चाहिँ हामीले विदेश टिभी किन्छौँ, प्लेन किन्छौँ, त हरेक कुरा विदेशबाट किन्छौँ, सबै कुरा क्यामेरा मोबाइल सबै विदेशबाट किन्छौँ भने तपाईँको चाहिँ त्यो दलितहरूले बनाएको चाहिँ हातको सिपहरू तपाईँको चाहिँ मूर्तिहरू हानेको आज अरबौँ देश विदेशमा बेचिरहेको छ भने तिनीहरूको सिप त इन्जिनियर हो नि त। हामीले भनेर इन्जिनियरको सम्मान दिनुपर्ने ठाउँमा दलित भनेर हेपिएको छ। त्यसले गर्दाखेरि त्यो पहिचान हो। त्यो पहिचानलाई हामी अरू सबै जाति कल्चरले त्यसलाई सम्मान दिनुपर्छ र सबै जाति चाहिँ कल्चर चाहिँ सम्मान छ। त्यो चाहिँ देशको गहना हो।
तर
देशको तपाईँको चाहिँ एकदम विश्वमा एक किसिमको एउटा चाहिँ न्यायका छ। आजसम्म कुनै यो देशमा तपाईँको चाहिँ यसको कुनै तपाईँको बात छैन। तर बिस्तारै त्यो एक जातिले एक धर्म एक भाषा एक भेषले यसलाई पेलिरहेको अवस्थामा चाहिँ तपाईँको त्यस्तो हुनु हुँदैन। सम्पूर्ण तपाईँको चाहिँ यो फुलबारी चाहिँ फुल्नुपर्छ र सबैले राष्ट्रको गहना बनाउनुपर्छ भनेर लाग्ने हामी पहिचानवादी हो। पहिचान भने हामी थोरै मान्छे होइनौँ। त्यो जनताले तपाईँको चाहिँ अब जनताले चाहिँ तपाईँ अब ब्रह्म तपाईँ छिटै विकास हुन्छ, छिटै छिटै मालामाल हुन्छ भन्ने खालका एक पक्ष भइहाले। तर हाम्रो चाहिँ तपाईँको चाहिँ ठुलो गहिरो तरिकाले चाहिँ जाने कुरामा चाहिँ अब पहिचान पक्षमा चाहिँ सबैजना चाहिँ बिस्तारै बिस्तारै आउँछन्। सबै पहिचान हो, बाहुन पनि पहिचान हो होइन, क्षेत्री पनि पहिचान हो, सबै जाति आफ्नो पहिचान छ। आफ्नो पहिचानलाई त तपाईँको चाहिँ नि त्यसलाई चाहिँ तपाईँको त्यही जातिले हो त राज्यले सबैले समान व्यवहार हेर्नुपर्छ भन्ने हो। कसैको कसैको पहिचानलाई चाहिँ तपाईँको अवहेलित गर्नु हुँदैन भन्ने। हाम्रो जो हामी एउटा अभियन्ता, हामी अभियन्ता हो, हामी त अभियन्ता हो। त्यसले गर्दाखेरि भयो। त्यसै अब यसमा चाहिँ यस्तो कुरामा त सम्पूर्ण जनताले तपाईँको बुझ्नेछ, सम्पूर्ण जनता लागि पनि छ। र सरकारले गल्ती गर्यो भने अब तपाईँको त्यस्तो बस्दैन। युवाले अब यहाँ कति बेला चाहिँ तपाईँको एउटा युवा प्रधानमन्त्री भएको छ, यसलाई अनि युवा मान्छेले मात लाग्यो भन्दा फेरि यसले बदमास गर्न सक्छ नि होइन। यो बदमास भयो भने यसको दुर्भाग्य भयो भने त यसको गल्ती त सम्पूर्ण नेपाली जनताले बोक्नुपर्ने हुन्छ। त्यसले
हामी ठ्याक्कै कार्यक्रमको अन्तमा आइसकेको छौँ सर, होइन? पछिल्लो समयमा के प्रश्न उठेको छ भने यहाँका आदिवासी जनजाति भनेका व्यक्तिहरू अथवा पछिल्लो समय मूलवासी पनि भनिँदो रहेछ, तपाईँहरूको समुदायप्रति मूलवासी भनेर भनेको छन्। मूलवासीहरू सचेत नभएको कारणले गर्दा, सजग नभएको कारणले गर्दा, एकातामा नबाँडिएको कारणले गर्दा अरूबाट आएका व्यक्तिहरू आयातित भएको मान्छेहरूले चाहिँ यो राज्य सञ्चालन गरेको कारण गर्दा, यो किसिमको हविगत भएको छ। अब यो देशलाई पूर्णता दिनको लागि, यो देशको राज्य सञ्चालन गर्नको लागि, यो देश विकास गर्नको लागि, यो देशको चाहिँ क्रान्ति रूपमा परिवर्तन गर्नको लागि चाहिँ आदिवासी जनजाति भनिएका मूलवासीले सत्ता र राज्य सत्ता कब्जा गर्नुपर्छ भनेको छ। यो सत्य कुरा हो।
अब यो कब्जा भन्ने कुरा मैले आदिवासी जनजाति भन्ने कुरा हिजोको राज्य सत्ताले, हिजो पृथ्वीनारायण शाहले यो देशलाई त एकात्मक बनाए भनेर राज्य बन्दुकको बारेमा दमन गरेर जुन बनाएपछिको पछिको राज्य सत्ताहरूले दिएको नाम हुन् र सबैले कोहीले आदिवासी, कोहीले जनजाति, होइन दलित, यस्ता नामहरू दिएको नामले प्रख्यात गरेर यसलाई जनजाति प्रतिष्ठान, आदिवासी प्रतिष्ठान लगायतका केही बजेट दिएर आफूले नाच्ने गाउने गीत गाउने खालका एउटा चाहिँ रमाउने खालका आफ्नो चाहिँ कार्यकर्तालाई चाहिँ तपाईँको चाहिँ पालन पोषण गर्ने, खाना बस्ने दिने खालका एउटा नीति नियम बनाएको छ। तर साँचो कुरा भनेखेरि तपाईँको चाहिँ यो देशमा पहिल्यैदेखि बसिरहेको, योभन्दा पहिले बसिरहेको यहाँको मुख्यवासी हो, मूलवासी हो, हामी त मूलवासी हो नि त भनेर अहिले सबै एकतामा आएको छ, एकतामा आउनेछ, त्यो बुझ्दैछ, जनताले बुझ्दैछ। हिजो त तपाईँ हिजोको राज्य सत्ताले मूलवासी बन्न नदिने रणनीति थियो, मूलवासी बन्यो भने पनि त कारवाही हुने र तपाईँको राज्य सत्ताको विरोध गरेको भन्ने खालको चाहिँ तपाईँको चाहिँ व्याख्याले कानुन कारबाही ल्याएको र हरेक दमन गरे हुनाले अब अहिले चाहिँ मूलवासी भनेर चाहिँ तपाईँ चाहिँ अब अगुवाहरू लागिरहेको छन् र बुझ्दैछन् र हामीले सचेत अहिले सामाजिक सञ्जालले र हरेक मिडियाबाट तपाईँको चाहिँ अब हामीहरू यो देशको मूलवासी हो, हामीले नै यो देश बनाउनु पर्छ भनेर चाहिँ अब कम्मर कसेर लागेको र चिन्तन मनन गरिरहेको अवस्था चाहिँ अहिले छ। त्यसरी
टेम्नी सर, यो ठ्याक्कै अन्तमा अब लास्ट क्वेसन रहेको छ, यो बाँदरको नियन्त्रण कसरी गर्न सकिन्छ, के उपाय छ तपाईँसँग?
अब यो बाँदर हिजोदेखिको समस्या, पहिलेदेखिको बाँदर त बाँदरको समस्या पकाउने, बन्दुक पड्काउने, के के गर्ने भन्ने कुराहरू त धेरै पहिले आइरहेको कुरा हो। तर यो चाहिँ तपाईँको अब यो अहिले चाहिँ यो गऱ्यो भने तपाईँको धेरै गाह्रो चाहिँ छैन यो, तर गाह्रो नभइकन यो गर्न नियन्त्रण गर्न सकिन्छ।
हो,
यसलाई तपाईँको चाहिँ फार्म सिस्टम गरे पनि हुन्छ, फार्म बनाउँछ नि, बाख्रा फार्म, कुखुरा फार्म जस्तो गरेर पाल्न पनि सकिन्छ एउटा एरियामा। अब आवश्यक भयो भने
कसरी पाल्ने? बाँदर भनेको चाहिँ यति बुद्धिमान हुन्छ, त्यो त फुत्क्याएर जाने हुन्छ, कुकुर बिरालो जस्तो होइन नि त सर यो बाँदर भन्ने कुरा।
होइन, अब त्योसँग चाहिँ अब मान्छे त तपाईँ लाएर जेलमा लाएर थुन्न पाउँछ, खोर लाएर भन्न सक्छ भने बाँदर त तपाईँको चाहिँ मान्छे चाहिँ बुद्धिमान होइन। खोर राख्यो तपाईँको वारिपारि तपाईँको उतै हिँड्ने ठाउँमा तपाईँको चाहिँ जुन करेन्ट राखिदिएपछि त त्यो उफ्रिन सक्दैन, हुन त चढ्ने जाति हो, त्यो उडेर जान सक्दैन।
तर कतिपय मान्छे त बेच्न सकिन्छ, लिने मान्छे छँदैछ, चाइना छँदैछ, कोरियाहरू छँदैछ अरे, अनि बेच्न मिल्छ भन्छ नि त।
छ त उहाँ त श्रीलङ्काले हामीले समाचार सुनेको 1 लाख बाँदर चाइना बेच्यो भन्छ नि। हामीले बेच्यो भने त हाम्रो त मेरोमा त 10,000 पनि बाँदर छैन बेच्नलाई। फेरि यो बाँदर त्यहाँ पुऱ्याएको त्यहाँबाट होइन, यो पशुपतिको स्वयम्भूको यतैबाट लगेको बाँदर पुऱ्याएको बाँदर हो। उहिले उहिले पुऱ्याउने त्यो थिएन, पहिले पहिले त्यो थिएन छ।
ए यहाँको पशुपति र स्वयम्भूको बाँदर लगेर उता छोडेको थियो पूर्वतिर,
यो बेला बेलामा लगेर कहाँ पुऱ्याउने, कहिले राति लगेर कहाँ फाल छोडिदिने, अनि तिनीहरू यहाँ मान्छेसँग जमिरहेको छ। अनि उहाँ गाउँमा गएपछि पनि त घरमै पस्ने, घरमा जाने भयो, त्यो चाहिँ त मान्छे जम्यो भने त्यो चाहिँ दुःख दिएको हो।
सन्तान भयो
यो चाहिँ पशुपति र स्वयम्भूबाट पनि लगेको बाँदर हो चाहिँ नै हुनुपर्छ।
भनेपछि यो बाँदर बेच्न पनि सकिन्छ। यो बाँदर बेच्यो भने आर्थिक उपार्जन पनि सहयोग हुन्छ, यसको सङ्ख्या पनि घट्दै जान्छ भन्ने कुरा।
बाँदर सँगै गर्छ, त्यही त समाधान हुन्छ। यहाँ चाहिने राख्ने, एउटा चाहिँ पर्यटन देखाउनलाई राख्ने, त्यो एउटा तपाईँ समारोह लगेपछि एउटा क्षेत्र एरियामा राखेर त्यसलाई खाना बस्नको व्यवस्था जुन वातावरण बनाएर त्यो एउटा खोर बनाएर राख्न सकिन्छ।
टेम्पी सर, अब यो तपाईँलाई एउटा प्रश्न, पहिचान भनेको के हो र पहिचानवादी भनेको के हो, पहिचान पक्षधर के हो र 10+1 के हो? तपाईँले छोटो उत्तर दिनुहोस् है।
होइन, पहिचानवादी पहिचान पक्षधर भन्ने कुरा त एउटै हो होइन। अब पहिचानवादी भने एउटा त वाद हुन्छ नि, मार्क्सवाद लेनिनवाद भन्छन् होइन।
वाद पनि हुन्छ,
वाद भनेको त्यो वाद भनेको नाम दियो होइन, त्यसलाई पहिचानवादी भने सोधाइ बुझ्नको लागि।
पहिचानको वाद पनि हुन्छ, विचार हुन्छ, सिद्धान्त हुन्छ,
अब पहिचान पक्ष होइन, अब त्यो विचार भनेको त्यो पहिचानको चाहिँ विचार भनेको चाहिँ साँचो कुरो, यथार्थ कुरो, यथार्थ कुरो त्यो।
किन वादी भन्यो नि त अनि फेरि? त्यही त तामाङ शेर्पा भन्ने बित्तिकै, हजुर तामाङ शेर्पा भन्ने बित्तिकै त्यहाँ पहिचानहरू खुल्यो नि त, त्यति भए पुग्दैन, पुगेन।
म त्यो नामको पहिचान भएर होला, नाम त नामले भएन त त्यो पहिचान, त्यो पहिचान त धर्म, संस्कार, कल्चर, रीतिरिवाज, त्यसमा तपाईँको चाहिँ इतिहास सबै कुरो छ नि त, इतिहास छन् र इतिहासहरू अहिले हाम्रो इतिहास छोडेर सबै चाहिँ तपाईँ जुन एकात्मा
के को चाहिँ पहिचान चाहियो? तपाईँले भूगोलको नाम पनि नामाकरण हुनुपर्छ पहिचानको आधारमा भन्नुहुन्छ तपाईँहरू, भूगोलको पनि ठाउँको नाम पनि, त्यो चाहिँ के हो खास?
त्यो त भूगोलमा बस्ने त हामी मान्छे हो नि, जाति हो नि, मान्छे हो नि, मान्छेले आधिपत्य गरेर मान्छेले गर्ने हो नि त। त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो खोला नाला त्यो भिर पहाडलाई त पहिचान खोज्या होइन। त्यो भएर त्यो जातिको नाम तपाईँको चाहिँ दिनुपर्छ, त्यो जातिको पहिचानसँग जोड्नुपर्छ। हिजोको इतिहास खोल्छ, इतिहास खोल्छ। अहिले पनि तपाईँको संसारमा तपाईँको चाहिँ भरे यो पहिचानको कुराहरू यो यहाँ गएपछि जस्तो अहिले पर्यटन आइसकेपछि अब शेर्पा, नेपालमा शेर्पा छ, माउन्टेन पिपल हो शेर्पा भनेर तपाईँको नाम आउँछ। तर त्यहाँ गइसकेपछि त शेर्पाको पहिचान चाहिँ के त होइन, त्यहाँ गुम्बा देखिन्छ, त्यहाँको वेशभूषा कल्चर देखिन्छ, सभ्यता देखिन्छ, संस्कार देखिन्छ, कतिको सम्मान गर्छ देखिन्छ, कतिको सरसफाइ छ, कतिको शिक्षित छ, त्यो कुरा बुझिन्छ नि त। त्यो कुराहरूलाई तपाईँको चाहिँ त्यहीँ बस्ने मान्छेले गर्नु पऱ्यो के, काठमाडौँ बसेर तराई गरेर मान्छे हुँदैन नि।
अनि ठिक छ, यो 10+1 भनेको के हो? लास्ट है, छोटो छोटो दिनु।
10+1 भनेको हिजो प्लस भने एक भनेको चाहिँ कसो भने जुन दलित भनेर जुन नेपालमा छ, जो चाहिँ तपाईँको सिप र कलाको चाहिँ धनी सम्पन्न हो, जो चाहिँ तपाईँको चाहिँ जसकोले बनाएको सामानहरू अहिले आज चाहिँ तपाईँको चाहिँ युरोप अमेरिका विदेशमा अरबौँ डलरमा चाहिँ विदेशमा गइरहेको छ। जुन अरू चाहिँ सबै हामी विदेशको किन्छौँ, तर यहाँको सिपको कला चाहिँ यहाँको चाहिँ पहिचान पुरानो कुरो चाहिँ अलि बिक्री भइरहेछ। त्यसको जो ज्ञान सिप दादाको यहाँ कुनै सम्मान छैन, तिनलाई दलित अवहेलित जस्तो गरेर बनाएर राख्दो छ भने त्यस्तो पक्षको मान्छेहरू दलितहरू चाहिँ 77 जिल्लामा छन् नेपालमा। 77 जिल्लामा कुनै एउटा भूगोलमा पकडमा उसको छैन। त्यो भएपछि एउटा प्रान्त बराबरको बजेट चाहिँ 77 दलितको नाममा छुट्याउनु पर्छ। त्यो एउटा प्लस भनेको त्यो 10 भनेको चाहिँ हिजोभन्दा हिजो तपाईँको यो देशमा दुई पृथ्वीनारायण शाहले यो देशलाई नहलाउनु पहिला यो देशमा तपाईँको आफ्नै राजा थिए, आफ्नो पैसा थियो, आफ्नो संस्कार कल्चर थियो, तिनीहरू अहिले पनि छन् र तिनीहरूको नाममा तपाईँको 10वटा प्रान्त गर्ने, अहिले 7वटा प्रान्त छ। अब 7वटा प्रान्तमा 6वटा प्रान्तको राजधानी त इन्डियाको बोर्डरमा तपाईँको चाहिँ प्रान्तको राजधानी हेटौँलाई राखिदिएको र तपाईँको चाहिँ सोलुखुम्बु तपाईँको चाहिँ खोटाङको राजधानी विराटनगर राखिदिएको र पोखरा बाहेक सबै राजधानी चाहिँ तपाईँको चाहिँ मधेसमै छ। त्यो तर नेपाल भनेको हिमाल पहाडको देश हो नि त। अब ठिक छ मधेस भयो भने अब चारवटा राजधानी चाहिँ अब पहाडमा ल्याउनुपर्छ, हिमालमा ल्याउनुपर्छ। त्यो गएपछि त त्यो चाहिँ 11 प्रान्त चाहिँ तपाईँको चाहिँ पहिचानको आधारमा नाम राख्नुपर्छ भन्ने हामीले चाहिँ तपाईँको मागको साथ यो आन्दोलन हो। यो आन्दोलन तपाईँको चाहिँ जनता सामुमा आज सूचित गर्दै यो विषय अघि बढ्छन्। यो सुरुवातै हो अहिले।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद, विशेष संवादका लागि।
ल ल धन्यवाद तपाईँहरूले मिडियालाई पनि।